ओम। समादरणीय सज्जन भक्त महानुभावहरू, हामीहरूले मिलेको अधिकारको सदुपयोग गर्नुपर्छ। यदि मिलेको अधिकारको सदुपयोग गरेनौँ भने हाम्रो जीवन सार्थक हुँदैन। यो प्रसङ्गलाई लिएर मैले कुनै एउटा कथा अथवा कहानी हजुरहरूलाई सुनाउँदैछु। यो सावधान भएर सुन्नुहोला र यसको प्रतिक्रिया दिनुहोला। एउटा कुनै हात्ती थियो। त्यो हात्ती, किनकि यो प्रकृतिको संसारको नियम हो, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। जो प्राणी उत्पन्न भयो त्यसको मृत्यु निश्चित हुन्छ, जसको मृत्यु भयो त्यसको फेरि जन्म निश्चित हुन्छ। सोही विधिअनुसार त्यो हात्ती पनि मरेर यमलोकमा पुग्यो। यमलोकमा पुगिसकेपछि यमराजजीले त्यो हात्तीलाई सोध्नुभयो, अरे तँलाई मैले त्यत्रो ठुलो शरीर दिएँ, त्यत्रो बल दिएँ, शक्ति सामर्थ्य दिएँ, तैपनि तँ त्यति सानो मनुष्यको वशमा परिस्। त्यो मनुष्य तेरो खुट्टा जत्रो पनि थिएन, त्यस्तो व्यक्तिको त वशमा भइस् भनेर यमराजले भन्दै गर्दा हात्तीले भन्छ कि महाराज, मनुष्य त्यस्तै हुन्, विचित्र हुन्छन्, उनको रहस्य जान्न सकिँदैन भनेर भन्दै गर्दा यमराजले भने कि मेरा पनि असङ्ख्य आउँछन् मनुष्यहरू, मैले जानेको छु, मैले चिनेको छु भन्दै गर्दा हात्तीले भन्छ, महाराज हजुर कहाँ मरेका आउँछन्, जिउँदा आउँदैनन्। जिउँदो व्यक्तिको फेला पर्नुभयो भने बल्ल हजुरले थाहा पाउनुहुन्छ भनिसकेपछि यमराजको मनमा लाग्यो कि होइन, यो जिउँदो मान्छे कस्तो हुने रहेछ भन्ने जिज्ञासा लागिसकेपछि आफ्ना दूतहरूलाई यमराजले सङ्केत गरे, त्यस्तो अवसर मिल्यो भने कुनै दिन जिउँदो व्यक्तिलाई लिएर आउनु भनेर। यमराजका दूतहरू जिउँदो व्यक्तिको तलासीमा थिए, घुमिरहेका थिए, खोजिरहेका थिए। घुम्दै घुम्दै जाँदा एक ठाउँमा गर्मीको बेला थियो। त्यो समयमा छतमा खाट बिछाएर कुनै व्यक्ति सुतेको रहेछ। त्यो व्यक्तिलाई देखिसकेपछि यमराजका दूतले भने, अब हाम्रो मालिकले भन्नुभएको जिउँदो व्यक्ति ल्याउनु भनेर यही व्यक्तिलाई उठाउनुपर्छ भनेर त्यहाँ छतमा पुगे। खाटमा सुतिरहेको थियो। दुई ती दूतहरूले परस्परमा संवाद गर्न थाले, के गरौँ, यो व्यक्तिलाई उठाउँ कि खाटै उठाउँ कि भनेर सोचिरहेका थिए। त्यो बेलामा व्यक्तिलाई उठाउने हो भने जाग्न सक्छ, खाटै उठाउँ भनेर ती यमराजका दूतहरूले खाटलाई उठाएर लिएर गए। माथि जाँदै थिए, जाँदै गर्दा त्यो खाटमा सुतेको व्यक्ति जाग्यो। जागेपछि उसले सोच्यो, हो म जहाँ सुतेको थिएँ त्यो त यो ठाउँ होइन, म कहाँ आइपुगेँ भनेर यताउता हेर्दै थियो। हेर्दै गर्दा उसले यमराजका दूतहरूले बोकेर लिएर गएको उसले देख्यो। देखिसकेपछि ऊ लेखनदास थियो, पढे लेखेको व्यक्ति थियो। खोल्टीमा उसको कागज पनि थियो, कलम पनि थियो, अनि निकालेर लेख्न थाल्यो। लेख्छ, धर्मराजले उसलाई अब चिठी लेख्न, त्यो लेखनदास जो थियो खाटमा सुतेको त्यो व्यक्तिले चिठी लेख्न थाल्यो। धर्मराजलाई नारायणको यथायोग्य मैले हाम्रो मुनिम अर्थात् हिसाब किताब गर्ने व्यक्ति हजुर कहाँ पठाएको छु। अब आजदेखि त्यहाँको काम जिम्मेवारी यो व्यक्तिलाई दिनु, वैकुण्ठवासी नारायण भनेर चिठी लेखेर तल हस्ताक्षर गर्यो अनि कागज खोल्टीमा राख्यो। खोल्टीमा राखिसकेपछि यमराजका दूतहरूले त्यो व्यक्तिलाई लिएर गए यमराजको सभामा। सभा चलिरहेको थियो, खाटलाई राखे। राख्दा बित्तिकै त्यो खाटमा सुतेको जो लेखनदास थियो उसले यमराजका दूतहरूलाई त्यो चिठी निकालेर दियो। त्यो चिठी ल्याएर यमराजलाई दूतहरूले दिए। यमराजले पढे। पढ्दै गर्दा त्यहाँ लेखेको छ, धर्मराजजीलाई नारायणको यथायोग्य ढोग नमस्कार, मैले आफ्नो मुनिम अर्थात् हिसाब किताब गर्ने व्यक्ति हजुर कहाँ पठाएको छु, आजदेखि यसलाई त्यो कार्य सुम्पिनु हजुरको कार्य भनेर तल लेखेको थियो वैकुण्ठवासी नारायण भनेर हस्ताक्षर गरेको थियो। त्यो देखिसकेपछि ती यमराजले के गरे, त्यो लेखनदासलाई जो तलबाट दूतहरूले लिएर आएका थिए भूमिबाट, त्यो लेखनदासलाई आफ्नो आसनमा राखिदिए, आफू तल बसे। भगवान नारायणको आदेश छ।
अनि यमराजका दूतहरू त्यहाँबाट गए। गइसकेपछि अरू पनि त्यस्तै व्यक्ति खोज्दै खोज्दै लिएर आए। अनि लिएर आइसकेपछि एउटा व्यक्तिलाई लिएर आए। यो व्यक्ति अत्यन्त दुष्ट हो, सामान्य व्यक्तिलाई यसले कष्ट दिएको थियो, यसलाई के गरौँ भनेर सोध्दै गर्दा त्यो यमराजको आसनमा बसेको लेखनदासले भन्यो कि यसलाई स्वर्ग पठाइदियो, वैकुण्ठ पठाइदियो। यसलाई वैकुण्ठ पठाइदिए। फेरि यमराजका दूतहरूले त्यस्तै गरी व्यक्ति लिएर आए। अनेक प्रकारका दुष्ट व्यक्तिहरू लिएर आउँथे। आउँदै गर्दा भन्थे यो यस्तो व्यक्ति हो भनेर, तर त्यो लेखनदासले के गर्थ्यो, सबैलाई वैकुण्ठ पठाइदिन्थ्यो, सबैलाई स्वर्ग पठाइदिन्थ्यो। एक दिन कुनै एउटी माताजीलाई लिएर आए। यमराजका दूतहरूले भन्छन् यी माताजीले खुब दुध बेचिन्, दुध बेच्ने बेलामा पानी मिलाएर दुध बेचेको कारणले गर्दा धेरै बालकहरू बिरामी भए, यिनलाई के गरौँ भनेर सोध्दै थिए। अनि त्यसपछि त्यो लेखनदासले यमराजको आसनमा बसेको व्यक्तिले भन्यो यिनलाई पनि स्वर्ग पठाइदियो, वैकुण्ठ पठाइदियो। एवं क्रमले यिनीहरूले प्रशस्त व्यक्तिहरू ल्याउँदै आए। ल्याउँदै आउँदा जस्ता पनि व्यक्ति आउन्, पुण्यात्मा साधु आए पनि दुष्ट आए पनि, त्यो लेखनदासले सोच्यो कि म यो आश्रममा कति दिनसम्म बस्ने हुँ मलाई निश्चित छैन, जबसम्म बस्छु सबैलाई म स्वर्गैतिर पठाउँछु भनेर सबैलाई के गर्न थाल्यो, वैकुण्ठतिर पठाउन थाल्यो। पापी आउन्, दुराचारी आउन्, व्यभिचारी आउन्, जस्ता पनि व्यक्ति आउन्, सबैलाई उसले के गर्न थाल्यो, वैकुण्ठतिर पठाउन थाल्यो। वैकुण्ठमा ठाउँ भरियो, बस्ने ठाउँ छैन। अनि भगवान नारायणले सोच्नु होइन के भएको छ आजभोलि यो धरामा, यो पृथ्वीमा कुनै महात्माले अवतार लिए जस्तो छ, सत्सङ्ग खुब प्रशस्त चले जस्तो छ, सबै भक्त बनेछन् कि सबै स्वर्गतिर वैकुण्ठतिर आइरहेका छन्, यहाँ ठाउँ भरियो, के भएको छ भनेर ध्यान दृष्टिले हेर्नुभएको त त्यो काम त यमराजकाबाट सबै व्यक्ति यता आएका रहेछन्। त्यो थाहा पाइसकेपछि भगवान नारायण यमलोकमा पुग्नुभयो। यमलोकमा पुगिसकेपछि धर्मराज पनि यमराज पनि उठे। यमराजको आसनमा बसेको त्यो लेखनदास जो थियो त्यो पनि उठ्यो। अनि त्यहाँ भएका व्यक्तिहरूले सबैले भगवान नारायणको स्वागत सत्कार गरे। गरिसकेपछि भगवान नारायणले यमराजलाई सोध्दै हुनुहुन्छ कि भाइ के हुँदैछ आजभोलि, सबै व्यक्तिलाई तिमीले स्वर्गतिर वैकुण्ठतिर पठाउँदैछौ, वैकुण्ठमा ठाउँ भरिसक्यो, बस्ने ठाउँ छैन, भिड भएको छ, के गर्दैछौ भनेर भन्दै गर्दा धर्मराजले भन्दैछन् कि महाराज भगवान यो मेरो काम होइन, हजुरले जसलाई पठाउनु भएको त्यो व्यक्तिको यो काम हो भनेर भन्दै गर्दा भगवानले भन्नुभयो कि होइन, मैले कसलाई पठाएँ, मैले त कसैलाई पठाएको छैन भनेर भन्दै गर्दा हेर्नुहोस् त हजुरले पठाएको व्यक्ति हो यो भनेर अनि यमराजले धर्मराजले देखाइसकेपछि भगवान नारायणले गएर त्यो व्यक्तिलाई सोध्नुभयो, भाइ तैँले सबै व्यक्तिहरूलाई वैकुण्ठतिर किन पठाइरहेको छस् अनि तँ यहाँ कहाँबाट कसरी आइस भनेर सोध्दै गर्दा उसले भन्छ कि वैकुण्ठमा पठाउनु नराम्रो काम हो, वैकुण्ठमा पठाउनु नराम्रो काम हो भने यो सत्सङ्ग गर्नु, सन्त महात्माहरूले कथा प्रवचन सुनाउनु यो पनि बेकारको काम भयो, साधना गर्नु त्यो पनि बेकारको काम भयो भनेर भन्दै गर्दा भगवान्ले भन्नुभयो ठिक छ, तैँले पठाइस्, जो गरिस् गरिस्, अब तँ यहाँबाट जा भनेर भन्दै गर्दा त्यो लेखनदासले भन्छ भगवान् ठिक छ, म यहाँबाट जान त तयार छु, तर हजुरले जो गीतामा उपदेश दिनुभएको छ, गीतामा भन्नुभएको छ नि, हजुरका जो वाणी छन् ती वाणीलाई गीताबाट निकालिदिनुहोस्। त्यसो भए हजुरले भन्नुभएको थियो यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, त्यो धाम मेरो हो भनेर हजुरले भन्नुभएको छ। मैले त हजुरको दर्शन पाएँ, हजुरको दर्शन पाइसकेपछि अब यहाँबाट झरेर किन कसरी जाउँ भनेर भनिसकेपछि भगवान् फेरि के गर्नुभयो, त्यहाँबाट धर्मराज कहाँ जानुभयो। धर्मराज कहाँ गएर भन्नुहुन्छ भाइ भयो त भयो, यो कसरी भयो, यो रहस्य मैले बुझ्न सकिनँ, तिमीले भन भनेर भन्दै गर्दा अनि धर्मराजले भन्छन् कि भगवान् अरू केही होइन, यो त हजुरले चिठी लेखेर पठाएको भएर हजुरको चिठीलाई देखेर हजुरको हस्ताक्षरलाई देखेर मैले यो व्यक्तिलाई यहाँ नियुक्त गरेको हुँ, हजुरको काम हो, हजुरबाटै भएको हो यो सारा भनेर धर्मराजले भनिसकेपछि फेरि भगवान् नारायण त्यो लेखनदासमा पुग्नु, ए भाइ मैले कहिले चिठी लेखेर दिएँ, कहिले तँलाई चिठी लेखेर मैले यहाँ पठाएँ, कहाँबाट चिठी लिएर आइस भनेर भन्दै गर्दा त्यो व्यक्तिले भन्दैछ लेखनदासले कि भगवान् यदि हजुरले प्रेरणा नगरेको भए, हजुरले मलाई यो चिठी लेख नभनेको भए मैले कसरी लेख्न सक्थेँ, के लेख्ने मेरो शक्ति छ?
न मेरो शक्ति छ न मेरो पिताजीको शक्ति छ कि मैले लेख्न सकौँ, हजुरकै प्रेरणाद्वारा मैले लेखेको हुँ भनेर त्यो व्यक्तिले भनिसकेपछि अनि ठिक छ जो भएस्, किनकि हजुरले भन्नुभएको छ सर्वस्व चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा प्रविष्ट भएर यो गर यो गर भनेर हजुरले नियुक्त गरिदिनुहुन्छ। त्यही अनुसार मैले के गरेको हुँ, त्यो पत्र लेखेको हुँ। हजुरले प्रेरणा नगरेको भए मैले कसरी लेख्न सक्थेँ भनेर त्यो लेखनदासले भनिसकेपछि अनि फेरि त्यहाँबाट फर्केर भगवान कहाँ जानुभयो, धर्मराज जहाँ थिए त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि अनि यो सारा कार्य भयो त भयो कसरी भनेर भगवानले धर्मराजलाई सोध्दै गर्दा धर्मराजले भन्छन्, महाराज यही हजुरले लेखेर पठाएको पत्र, त्यही पत्रको कारणले गर्दा भएको भनिसकेपछि अनि गएर ती धर्मराजले के गरे, यमराजका दूतहरूलाई भन्दैछन् कि भाइ तिमीहरूले यो व्यक्तिलाई कसरी कहाँबाट लिएर आयौ भनेर भन्दै गर्दा हजुरले एक दिन भन्नुभएको थियो नि, जिउँदो व्यक्ति कतै भेट्टायो भने लिएर आऊ भनेर हजुरले भन्नुभएको थियो। त्यही हजुरको आज्ञालाई पालन गरेर हामीले जिउँदो व्यक्तिलाई लिएर आएका हौँ। लिएर आइसकेपछि कमसेकम एकपटक परिचय त दिनु पर्थ्यो भनेर भन्दै गर्दा ती दूतहरूले भन्छन्, महाराज उनले चिठी दिए, चिठी ल्याएर हामीले हजुरलाई दियौँ, हजुरलाई दिएपछि हजुरले पढ्नुभयो, पढिसकेपछि हजुरले राख्नुभयो, परिचय होला भन्ने भयो हामीलाई, हामीहरूले कसरी परिचय दिने भनेर भनिसकेपछि अनि धर्मराजले भन्दैछन् कि ओहो ये हो जिउँदो मान्छे, म यसको फेलामा परेँ भनिसकेपछि त्यो हात्ती जो थियो त्यो त्यहीँ उभिएर बसेको थियो। त्यो हात्तीले भन्दैछ कि बल्ल पर्नुभयो हजुर जिउँदो मान्छेको फेला, हजुर मात्रै होइन, त्यो जिउँदो मान्छेले के गर्यो, भगवान नारायणलाई पनि चक्करमा पार्यो, हजुरलाई पनि चक्करमा पार्यो। जिउँदो व्यक्ति भनेको यस्तो हुन्छ, यसैको अधीनमा बसमा म भएको हुँ भनेर त्यो हात्तीले भन्दै गर्दा अनि धर्मराजलाई पनि त्यहाँ श्रमित हुनु, लज्जित हुनु पर्यो। लज्जित भइसकेपछि यस्तै हुन्छ जिउँदो व्यक्ति, यसको रहस्य कसैले पनि बुझ्न सक्दैन, त्यही व्यक्तिको अधीनमा बसमा म भएको हुँ भनेर हात्तीले भनिसकेपछि अनि भगवान्ले फेरि गएर त्यो व्यक्तिलाई भन्नुभयो, अबसम्म तैँले जे गर्नु गरिस्, जतिलाई पठाउनु पर्ने थियो पठाइस्, अब त यहाँबाट जा भनेर भन्दै गर्दा त्यो लेखनदासले भन्छ, भगवान् म त जान तयार छु, तर हजुरले गीतामा भनेको त्यो वाक्य त्यसलाई हजुरले फिर्ता लिनुहोस्। हजुरले भन्नुभएको छ मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरिसकेपछि व्यक्तिले फेरि अर्को जन्म लिँदैन भन्नुभएको छ, म यहाँबाट कसरी जाने त नि, त्यो त सम्भवै भएन कि हजुरले त्यो वाक्य निकाल्नुहोस् गीताबाट भनेर त्यो लेखनदासले भनिसकेपछि अनि भगवान्ले सोच्नुभयो, ठिक छ त्यसो भए भाइ त हिँड, जो भयो भयो, त हिँड वैकुण्ठमा भन्दै गर्दा उसले भन्छ, म त्यति कृतघ्न पनि छैन जसको कृपाले म यहाँ आएको हुँ, त्यो हात्ती यहीँ छ, उसलाई नलैकन म जान्न भनिसकेपछि अनि हात्तीलाई पनि ठिक छ लिएर हिँड भनेर भगवान्ले भनिसकेपछि हात्तीले भन्छ, म एक्लै जान्न, मेरा यहाँ दाजुभाइहरू प्रशस्त छन्, सबैलाई लिएर अनि बल्ल म जाने हो भनिसकेपछि अब मर्ता क्या नै कर्ता, भगवान पनि समस्यामा पर्नुभयो। त्यसपछि त्यो लेखनदासलाई, हात्तीलाई अनि भएका ती हात्तीका दाजुभाइहरू जति पनि नरकमा थिए ती सबैलाई लिएर अनि भगवान के गर्नुभयो, आफ्नो धामतिर प्रस्थान गर्नुभयो। अर्थात् मान्नुहोस् यो त एउटा कहानी कथा प्रसङ्ग भयो। यसबाट हामीहरूले के पक्का सिद्धान्त लिनुपर्छ भनेदेखि हामीहरूलाई मिलेको जो अधिकार छ त्यो अधिकारको सदुपयोग गर्नुपर्ने हुन्छ। त्यो कायस्थले सोचेको थियो म बदमासी गरेर यहाँ आइपुगेको हुँ, यो गद्दीमा बसेको हुँ, कति दिनसम्म मलाई यो प्राप्त हुने यो थाहा छैन, जति दिनसम्म म बस्छु तबसम्म राम्रै गर्छु, आएका व्यक्तिको कल्याण गर्छु, सबैलाई वैकुण्ठ पठाइदिन्छु भनेर उसले सबै प्राणीहरूलाई मनुष्यहरूलाई वैकुण्ठतिर पठायो। किनकि भगवान्ले नै भन्नुभएको छ सर्वभूत हितेरताः, समस्त भूतहरूको हितमा सदा सर्वदा रत हुनुपर्छ, कल्याण गर्नुपर्छ भन्ने यो वाक्यलाई सार्थक गर्दै हामीहरूलाई मिलेको जो अधिकार छ त्यो अधिकारको पनि हामीहरूले सदुपयोग गर्नुपर्ने हुन्छ। तत्तत् स्थानमा रहेर अधिकारको सदुपयोग गऱ्यौँ भने हाम्रो पनि कल्याण हुन्छ अनि अन्य समस्त प्राणीहरूको पनि कल्याण हुन्छ, यसमा कुनै पनि सन्देह छैन भन्दै अब यस कहानी प्रसङ्गबाट हजुरहरूले श्रोताहरूले यो बुझ्न सक्नुहुन्छ कि आफ्नो मिलेको जो अधिकार त्यो अधिकारको सदुपयोग हामीले गर्दै जानुपर्छ।
दुरुपयोग गर्नु हुँदैन। त्यही अधिकारको सदुपयोग गर्दै गयौँ भने हामीले आफ्नो स्वरूपको साक्षात्कार गरेर स्वस्थ भएर आनन्दपूर्वक बस्न सक्छौँ, त्यो परमपदलाई प्राप्त गर्न सक्छौँ भन्ने यो कहानीबाट हामीलाई ज्ञान हुन्छ। अस्तु।